डन दाजु आज त माइला दाइ र रूपा माइली त पुरा लाइभ दिइरहेछ त। आमा म त सक भइरहेँ, सक भएर के भन्नु के बोल्नै सकेन। अब त चुप लाएर बस्छु म आफ्नै ठाउँमा। धेरै भएको पनि होइन, छ भने यति प्लेन सर पठाउनु न, के छुस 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 दिएर अहिले जिस्काए जस्तो गर्छ डन दाजु। कहिलेबाट भयो यस्तो हेरे डन्डा भनेको डनको डोना हो नि हौ। अब thank you मेरो दाजु। लु मेरो दाजु पनि आउनु होला। ए भरे नसकिने भयो, अब त सक्दैन। अब नेपाल खाएर बसेको, सारा देश खाएर बसेको, कहाँ सकिन्छ त नि। सुत्नु होला, ठगै लाग्यो होला यस बेलासम्म के नसुतेर बसेर। बहिनीको गोजीमा 5 रुपियाँ भन्दा छैन, गाह्रो छ। होइन लाइभमा बसेको देखि देखि किन सताउन मन लाग्यो। नयाँ नयाँ नम्बरबाट कल गरेर को हो त्यो मान्छेहरू मलाई थाहै छैन। यसरी सताउने होइन नि त। कसैको के परेको हुन्छ, कसैले के भएको हुन्छ, बिजी हुन्छ त्यो आफ्नो ठाउँमा। त्यसरी कल गरेर सताउने होइन नि। कल गरेर यस्तो काम पर्यो त्यस्तो भने पनि ठिकै थियो। कल गरे हा म्युटमा राख्या, कल गरे म्युटमा राख्या, त्यस्तो नि हुन्छ। Thank you. यहाँ रोस आएको छ, धेरै धेरै धन्यवाद। दिदीहरू रहेछ, नाम त पढ्न आउँदैन मलाई। यहाँ जापानको नाम छ एउटा, एउटा पर्मिला छ। धन्यवाद। हामी यसो आज लाइभ आइदिएको। पहिला पहिला त म कति लाइभ बस्थेँ होइन, आमामा त्यति बेला त 10,000 15,000 क्रस हुन्थ्यो मेरो त, झुक्केर कहिले झुक्केर होइन। त्यति बेला त म त्यो विदेशीहरूसँग एकदमै बस्थेँ होइन, कमेडी पारामा बोलिदिन्थेँ। मान्छेहरू त ड्याङ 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 ड्याङ। ब्याग दिउ न छिटो। आस म अहिले इन गरेर दिन्छु ल दिदी, ढुक्क हुनुहोस्। आज आइयो मरि पो रहेछ त्यसै होला, नचिनेको मान्छे जस्तो लागिरहेको अनि चिन्यो, अघि भर्खर कमेन्ट गरेर आएको मान्छे पो रहेछ। दिइहाल्छु नि अहिले एकछिन न, तपाईँको भिडियो मैले फेभरेटमा राखेको छु। त्यही यसलाई लाइभ गर न, मैले
सोले
लाइभमा हाम्रो म त मैले दिदी गरेको छु कि त्यहाँ लाइट राखेको छ कि मैले आफ्नो यहाँको घरको लाइट कति मधुरो लेखा। मैले यहाँ यत्रो कालोवाला लाइट राखेर बल्ल बसेँ म लाइट, नत्र कस्तै पिउथे। बुटुल कहाँले आउँछु? बुटुल धेरै दिनपछि आउँछु म। अब धेर खाना टन्ना खाएको खाना त आमा घरबाट हामीले 2-3 मुठा निङ्ग्रो ल्याएको थियो, माइलीले निङ्ग्रो पकायो। माइली दिदी घर आएको के भोलि डमाल जाने हो। आम हो नि, लाइक कमेन्ट नि गरिदियो, खुसी लाग्यो मलाई त। जमानामै गरेको 2-3 महिना भइसक्यो नि त, त्यही भएर नेट चलेको रहेछ।
कसले
चलेको नि अहिले काजल नजसकै घरमा बसेको भए त कहाँ यसरी बस्न पाइन्थ्यो त नि। बाहिर चलेर बल्ल एउटा नेट दिन्थ्यो, त्यो पनि युट्युब पनि चल्थेन, टिकटक पनि चल्थेन, त्यही हल्का फुल्का म्यासेज टाइप गर्ने मात्रै चलेको थिएँ। घरमा बस्नु झ्याउ लाउँछ कहिले काहीँ त्यो बेला बेला। तेरो घर तेरो रुममा त कति लामखुट्टे आएको हौ, चिनी नि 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 गरेर दुईटा मार्यो नि त मैले।
ठुल्ठुलो ठुल्ठुलो
Ignore ignore. Hello hello mister Gurung,
ठुल्ठुलो
रान न यसलाई।
पछि
मलाई कति मछाले टोक्यो नि त, फ्यान मार्दा गिर्गे यो आवाज धेरै आउने झ्याउलाउने, अनि फ्यान नलाउँदा लामखुट्टे आउने। सन्चै छु या एकदमै ठिकै छु भनौँ न। डन दाजुको मम्मीको मम्मी को हो नि तिम्रो? मेरो पनि मम्मी हो। लाइक हेरेर लाइभमा बस्ने। मैले त यहाँ के निस्क्या निस्क्या चिला रातै निस्क्या, पैसा टाँस दिएको थियो, सन्चै भएन कि।
पैसा टाँस केलस
त्यो पैसा के हो भने थियो कि म अहिलेसम्म थाहै थिएन।
पैसा त
पैसा दाँत भन्छ, मलाई अहिलेसम्म यस्तो निस्केकै छैन, पहिलोचोटि निस्केको। लास्टै चिला खाएँ।
पैसा कसो
यो पाखुरा है कुइनो है, कस्तै चिला खाएँ फेरि रातै।
लाइट आउने चिलासा चिलासा के गर्नु?
के छ खबर? ठिकै छ। कसरी खै कसरी कसरी यसरी यसरी यसरी। इक्जाम कस्तो भयो सानी? बहुत राम्रो, नराम्रो त कुरै छैन, बहुत राम्रो। अच्छा दामी दियो इक्जाम त आमामा, 100मा 100। ल A+ ढुक्क, ल जिपे राम्रो आउँछ। गुड गुड गुडै भनौँ न। अस्ट्रेलिया खुइ अब त मेरो के अरे सर्टिफिकेट देखेर त मलाई त क्यानाडा पठाइदिन्छ अब। हेरौँ पछि रिजल्ट भन्थ्यो। हजुर के छ मैया प्यारी? मासु खाना हुन्न चिलाउँछ। खोइ हाम्रो मैले त मासु नै रुच्दैन खासै। आए म फान्टी। ल ल ओके, welcome छ तिमीलाई मेरो लाइफमा। कस्तो गर्मी गर्मी फेरि म्यासेज देखेँ पो, म्यासेजै देखे होइन मैले, आफूले देखे देखे म्यासेज रिप्लाई गरेको छु, त्यो इग्नोर चाहिँ गरेको होइन हौ मिस्टर गुरुङजी। बुरु बुरु के छ, ए बुनु के छ? मेरो आँखा यो तल तल देखिरहेको छ यहाँ लाइटले गरेर। मैले अर्को यत्रो यत्रो उस कालोवाला लाइट राखेको हो क्या, चार्जिङवाला लाइट। ऊ त्यो लाइटले देख्दै कालोमा चाहिँ कालै देखेको छ, त्यही भएर लाइट राखेको मैले। हस् हजुर, हस् हस्। बार्नु पर्छ त्यस्तो गाउँमा चिपिलो चिल्ली खानुहुन्न अनि राङ गएको मासु खानुहुन्न। मलाई पाउँछ किनेर लाउनुहोस् मलाई। ए हस्, यस्तो यत्रो दुईवटा पैसा सिक्का जस्तो आयो के रे। मैले त धन निस्केको होला भनिरहेको थिएँ, पैसा निस्कियो होला भनेको थिएँ, त्यो पैसा सिक्का त्यो के अरे डाँट पो निस्किएर रहेछ। मैले त पैसा सेम पैसा जस्तो गोलो हुने अनि रातै हुने, अनि मैले अनि पैसा टाँसिदिएको थिएँ त्यहाँ, यसरी टाँसिदिएको थिएँ त्यही गाउँमा, सेम पैसा लेखिरहेको त्यहाँ, पैसाको नामहरू सेम पैसा। के कस्तो हुने रहेछ है चिलाएर। यहाँ कहिले पनि निस्केको थिएन क्या, फर्स्ट टाइम निस्केको। कसको लुगा परेर निस्क्यो कि आफै आयो कुन, लाइटले पो राम्ररी देखेर रहेछ। अब त्यसै जाऊ त, म राम्री नै छु। छुक्का कहाँ हो भन्नु तिमी? यतै घरतिरै हो। छुक्का छ भने कहाँ आऊ आचार छुक्का लगाउनु चात्रस हुन्छ, सालमा एक बार निस्किन्छ। के भनेको भने बुझ्दै बुझेन। चुक छ, ए चुक भनेको अमिलो चुक भनेको। मेरो 2 वर्ष नहाराको कस्तो गाह्रो हुन्छ। के परेको म्यासेज चाहिँ बुझेन क्या। चुक्का भने के हो त्यस्तो? चुक भनेको चुक अमिलो भनेको चुक भने। ब्याग देऊ न बुनु। मसँग एउटा रातो ब्याग छ, यही दिन्छु यो भोलिलाई, मलाई यो चाहिन्छ, गाह्रो छ। यहाँ फेरि यति धेरै छ सामान मेरो, यहाँ के के छ पो, गाह्रो छ गाह्रो छ। भोलिको लागि यहाँ मैले के के लिएर आएको छु नि। पैसा भने ब्याग भने यत्रो, पैसा भने यति। मेरो भाग्य गाह्रो छ। मैले यहाँ के ल्याउन बिर्स्यो नबिर्स्यो भइरहेको कि। यो मम्मीको नाइटा, यो मेरो नाइटा होइन। पैसा त दनादन देखिरहेको छु त मैले। यसको बाउको नाइटा ल्याएन क्या हो मैले, फर्केर जानुपर्छ नि त भाइ। अबि ए रहेछ, धन्न फर्केर जानु परेको म। मेरो बाउ कति सालको, साल नै देखाउँदैन नि त भाइ यहाँ त।
पहिले 36 साले हो हाम्रो बाउ। 36 साले भनेको त कति वर्ष भयो नि बिचरा हाम्रो बाउ। 36 साले भनेपछि त कति के गर्नेको। 36 हाम्रो बाउ 2036 हो यो, 36 नै होइन यो। मलाई फेरि नेपाली राम्रोसँग पढ्नै आउँदैन, गाह्रो छ। हाम्रो आमा चाहिँ कति साले हो, 30 साले हो के हो भनेर सुनेको थिएँ। आमा बाउभन्दा आमा 5 वर्ष जेठो भनेर सुनेको थिएँ। जन्ममिति 2025 साल। अच्छा 25 साल कति हो थाहा भएन। बाबा कुन ठाउँमा हो अहिले? हाम्रो बाबा त अहिले साउदीमा हो नि त बिचरा, कति दुःख गर्नु भएको छ नि, कति माया लाउँछ मेरो बाउ। भरै मेरो बाउ यही हो, ओरिजिनल फोटो नि थियो यहाँ। हाम्रो बाउ त धेरै पुरानो भइसक्यो नि त। हाम्रो बाउ त त्यही कम्पनीमा आउने जाने गरेको के अरे कति 15 वर्ष 16 वर्ष भइसक्यो क्या। अहिले त्यहाँ कम्पनी उस भएर कम्पनी सकिएर अर्को कम्पनीमा जानु भएको छ। साउदी हो, कहिले आउनुहुन्छ बाबा बोलाउनु न घर। अनि बोलाउँछु अब तिमीहरूकै लागि भनेर दुःख गरेको भन्छु। अहिले कम्पनी चेन्ज गर्नु भएको, अब कम्पनी चेन्ज गरेपछि 2 वर्षभन्दा पहिले आउन मिल्दैन नि त। अब 2 वर्ष भएपछि आउनुहुन्छ। 50-51 त नागिसक्यो हाम्रो बाबा बिचरा। कति माया लाउँछ फेरि, कति विश्वास गर्छ के मेरो सबै छोरीहरूभन्दा मेरै विश्वास गर्छ। कस्तो माया लाउँछ मलाई त मेरो बाउको। सम्झिँदा बाउको कुरा सुन्दा नि भन्दा नि रुन मन लाउँछ मलाई। मान्छे स्वार्थी, सरी है म कसैलाई नि जोइन गर्दिनँ। यहाँ मान्छे स्वार्थ नै रहेछ, नागरिकता पनि हेर्न नआउने परेको निजी। मान्छे स्वार्थ के भनेको अलि बुझ्ने गरी म्यासेज पढ्नु गर्नु होला। यहाँ हाम्रो दाजुले फिटी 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 यहाँ के के पठाएर ए के हाम्रो दाजु।